सबैलाई नमस्कार। म दर्शना श्रेष्ठ, महिला उद्यमी महासंघको तेस्रो उपाध्यक्ष, Revitalizing Businesses of Women Entrepreneurs Amidst COVID-19 परियोजनाको फोकल पर्सन। यहाँहरूलाई यो परियोजनामा सबैलाई मेरो महिला उद्यमी महासंघको तर्फबाट न्यानो अभिवादन तथा स्वागत छ। यहाँहरू सबैलाई म अलिकति जानकारी दिन चाहन्छु। जब लकडाउन भयो, महामारीले महिलाहरू जो साना तथा मझौला छन् उहाँहरूलाई धेरै असर पार्यो भयो र बजारीकरण पनि उहाँहरूले गर्न सकिएन, किनभने उहाँहरूको सीमित बजार थियो। यसलाई मध्यनजर गरेर महिला उद्यमीले इमर्ज र ठुलो डट कमसँग सहकार्य यो परियोजना अगाडि बढाउने हामीले निर्णय गर्यौं र हामीले सुरु गर्यौं। यसको लागि युएसएआईडी तयार नेपाल जसले हामीलाई सपोर्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। महिलाहरूको व्यवसाय ठप्प भएको अवस्थामा र बजारीकरण व्यवसायको कुरालाई ध्यानमा राखेर यो महिला उद्यमीहरूको वस्तुको मूल्य निर्धारण, लेबलिङ, प्याकेजिङ र बजारमा आफू कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराहरूलाई ध्यान दिएर हामीले यो कार्यक्रम अगाडि बढ्दै जाने कुरा राखेका छौँ। यसबाहेक अहिलेको महामारीको अवस्थामा आफू कसरी बसेर आफ्नो व्यवसायलाई अगाडि लग्ने भन्ने कुरालाई पनि ध्यानमा राखेर हामीले महिला उद्यमीहरूलाई अकुपेसनल हेल्थ एन्ड सेफ्टीको विषयमा पनि ट्रेनिङ दिने। यसबाहेक अबको अवस्थामा महिलाहरूले भिन्न तरिकाले आफू बजारमा प्रस्तुत हुने देखेर महिला उद्यमी महासंघले अब महिला उद्यमीहरूको वस्तु अनलाइन बजारीकरण गर्ने सकिन्छ भन्ने हिसाब चाहिने र अलिकति डिजिटल साक्षरतालाई अगाडि बढाउन हामीले यो कार्यक्रम पनि अगाडि लग्दैछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो विभिन्न कार्यक्रम गर्नलाई जो स्रोत व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सफलताको साथ काम दिन हुन र अगाडि महिलाहरूलाई एउटा सक्रिय सहभागिताका साथ सक्षम बनाइदिन हुन्छ भन्ने शुभकामना सहित कार्यक्रम अगाडि बढाउन सहयोग गरेकोमा म शुभकामना सहित स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको यो सहकार्य र सहयोगको महिला उद्यमी महासंघले अपेक्षा गर्दछ। नमस्कार।
छौँ। त्यसको लागि यहाँहरूसँग इन्टरनेट हुनु पर्यो। त्यसपछि यहाँहरूले चाहिँ कुनै ब्राउजर, ओपेरा, गुगल क्रोम, त्यसपछि यो ब्राउजर ओपन गर्ने। यहाँहरूले एड्रेस बारमा गएर चाहिँ www.gmail.com भनेर चाहिँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि त्यहाँनिर यो तपाईँहरूले यस्तो स्क्रिन एउटा देख्नुहुन्छ। इमेल नयाँ क्रिएट गर्नु छ र यहाँ क्लिक गरिसकेपछि यहाँहरूले चाहिँ एउटा यस्तो फर्म देख्नुहुन्छ। यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ यहाँहरूले आफ्नो फर्स्ट नेम भनेको आफ्नो नाम राख्ने, लास्ट नेम भनेको आफ्नो थर राख्ने। त्यसपछि यसको लागि यहाँहरूसँग इन्टरनेट हुनु पर्यो। त्यसपछि यहाँहरूले चाहिँ कुनै ब्राउजर, ओपेरा, गुगल क्रोम, त्यसपछि यो ब्राउजर ओपन गर्ने। यहाँहरूले एड्रेस बारमा गएर चाहिँ www.gmail.com भनेर चाहिँ टाइप गर्नुहोस्। टाइप गरिसकेपछि त्यहाँनिर यो तपाईँहरूले यस्तो स्क्रिन एउटा देख्नुहुन्छ। इमेल नयाँ क्रिएट गर्नको लागि चाहिँ क्रिएट एन एकाउन्ट भन्ने माथि यहाँहरूले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरिसकेपछि यहाँहरूले चाहिँ एउटा यस्तो फर्म देख्नुहुन्छ। यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यो फर्ममा चाहिँ यहाँहरूले आफ्नो फर्स्ट नेम भनेको आफ्नो नाम राख्ने, लास्ट नेम भनेको आफ्नो थर राख्ने। त्यसपछि तपाईँहरूले इमेल आइडी के राख्न चाहनुहुन्छ त्यो इमेल आइडी चाहिँ यहाँ युजर नेम भनेको ठाउँमा आफ्नो इमेल आइडी दिनु पर्यो र इमेल आइडी टाइप गरिसकेपछि त्यसपछि तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड चाहिँ स्ट्रङ पासवर्ड राख्दा राम्रो हुन्छ। यो चाहिँ यहाँहरूले कन्फर्ममा अर्को फेरि सेम त्यही पासवर्ड दिएर तपाईँले नेक्स्ट गरेपछि आफ्नो मोबाइल नम्बर टाइप गर्ने। मोबाइल नम्बर दिइसकेपछि तपाईँले पासवर्ड बिर्सेको अवस्थामा जिमेलले चाहिँ तपाईँलाई चाहिँ फर्गेट पासवर्ड भन्नेमा क्लिक गरिसकेपछि उसले चाहिँ तपाईँलाई तपाईँको मोबाइलमा कोड सेन्ड गरिदिन्छ। त्यो कोडको आधारमा तपाईँले नयाँ पासवर्ड दिएर आफ्नो एकाउन्टलाई फेरि एक्टिभ गराउन सक्नुहुन्छ या आफ्नो एकाउन्टभित्र जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले जेन्डर, आफ्नो लिङ्ग के हो, पुरुष महिला के हो, त्यो चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सिलेक्ट गरेर नेक्स्ट गर्नुभएपछि अब तपाईँलाई चाहिँ त्यहाँनिर गुगलले चाहिँ केही कुराहरू चाहिँ टर्म्स एन्ड कन्डिसनहरू दिएको हुन्छ। I agree भन्नेमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ आफ्नो इमेल एकाउन्ट तपाईँभित्र जानुभयो। त्यसपछि तपाईँले यो सबै काम गरिसकेपछि तपाईँलाई जिमेलले welcome to your inbox भनेर यसरी क्लिक गर्नुपर्छ। इनबक्समा गइसकेपछि कम्पोजमा क्लिक गर्दाखेरि यहाँहरूलाई चाहिँ यस्तो चाहिँ ब्ल्याङ्क पेजमा तपाईँहरूले चाहिँ इमेल एड्रेस टु भनेको ठाउँमा इमेल एड्रेस राख्न सक्नुहुन्छ। यहाँ चाहिँ सब्जेक्टमा मेलको विषय के हो, तपाईँको अब दसैँ आउँदैछ, तिज आउँदैछ, त्यस्तो अवस्थामा पनि ग्रिटिङ्स फ्रम चाहिँ के हो तपाईँको नाम, आफ्नो नाम अनुसारले ग्रिटिङ्स फ्रम यो एबिसी कम्पनी या तपाईँको ग्रिटिङ्स फ्रम नेपाल डेरी या समथिङ भनेर अथवा ग्रिटिङ्स फ्रम आफ्नो नाम राखेर तपाईँले पठाउन सक्नुहुन्छ। त्यसमा कन्टेन्ट टाइप गर्ने र तल चाहिँ आफ्नो टेक्स्टहरू टाइप गरेर त्यसमा चाहिँ तपाईँले सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको सेन्ड गरेको इमेल चाहिँ तपाईँको जो जसलाई पठाउन चाहेको हो उहाँ रिसिपेन्टले त्यो मेलहरू पाउन सक्नुहुन्छ। अब हामी चाहिँ कसरी यो सिग्नेचर राख्ने भन्ने कुराको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। यसमा चाहिँ सेटिङमा जाने, सेटिङमा गएर यहाँहरूले चाहिँ सी अल सेटिङ्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ तलपट्टि सिग्नेचर भन्ने हुन्छ। सिग्नेचर भन्नेमा यहाँहरूले क्रिएट, यहाँ सिग्नेचरमा क्रिएट न्यूमा क्लिक गर्ने र तपाईँले सिग्नेचरको नेम टाइप गर्न सक्नुहुन्छ। मैले MAHESH भनेर टाइप गरेँ, महेश क्रिएट भन्ने गरेँ र यहाँ तपाईँले कन्टेन्ट यहाँहरूले टाइप गर्न सक्नुहुन्छ। आफूले टाइप गरेर आफ्नो चाहिँ कम्पनीको नाम, आफ्नो पोस्ट, आफ्नो नामहरू, डिटेलहरू सबै, मोबाइल नम्बर के के राख्न चाहनुहुन्छ यहाँहरूले सबै डिटेल राख्न सक्नुहुन्छ। र यहाँहरूले आफ्नो कम्पनीको लोगो, यदि तपाईँहरू कम्पनी छ, कम्पनीको लागि एकाउन्ट खोल्दै हुनुहुन्छ भने यहाँनिर गएर यहाँहरूले पिक्चर इन्सर्ट इमेजमा क्लिक गरेर यहाँहरूले चाहिँ आफ्नो कम्पनीको लोगो पनि राख्न सक्नुहुन्छ। लोगोको लागि मैले चाहिँ मसँग यहाँ अलरेडी लोगो भएको कारणले गर्दाखेरि मैले यहाँ सेलेक्ट गरेँ र कुन लोकेसनमा छ त्यसलाई लोगोलाई सेलेक्ट गरेर यहाँहरूले चाहिँ राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लोगो राखेँ र यहाँ तल गइसके, अब यहाँ तल गएर यहाँ चाहिँ तपाईँले सिग्नेचर डिफल्ट भन्ने ठाउँमा फर न्यू इमेल युजरमा नयाँ मेल पठाउँदाखेरि पनि त्यो मेरो सिग्नेचर अटोमेटिकली जाओस् र कसैलाई रिप्लाई गर्नलाई पनि अटोमेटिकली जाओस् भन्नको लागि गर्न पऱ्यो भने यो गर्ने र तल गएर सेभ चेन्जमा क्लिक गरिदिनुहोस्। अब यो गरिसकेपछि अब यहाँहरूले अब जस्तै यहाँ कम्पोजमा गएर अब यहाँहरूले नयाँ मेल टाइप गर्ने बित्तिकै यहाँ तपाईँको अटोमेटिकली यो सिग्नेचर चाहिँ अटोमेटिकली आउँछ। जस्तै मैले यहाँनिर एउटा मेल stec@ntc.net.np मा NP भनेर टाइप गरेँ र सब्जेक्टमा ग्रिटिङ्स भनेर टाइप गरेँ। यहाँ पनि तपाईँले चाहिँ यहाँ चाहिँ टु सिसी बिसिसी भन्ने छ। यो सिसी भनेको कार्बन कपी भयो। कार्बन कपी भनेको चाहिँ यो सबैलाई एड्रेस जो जसलाई तपाईँले पठाउनुभयो सबैले सबैको एड्रेस देख्ने भयो भने चाहिँ तपाईँले त्यो नदेखोस् भन्ने चाहनुहुन्छ भने BCC blank carbon copy use गर्न सक्नुहुन्छ। ब्ल्याङ्क कार्बन कपी युज गरिसकेपछि तपाईँलाई चाहिँ अरूले पठाएको तपाईँलाई सबैको मेल सबैले देख्दैन, जो जसलाई जानुपर्ने हो मेल चाहिँ सेन्ड हुन्छ, तर त्यो मेल चाहिँ तपाईँको चाहिँ मेल एड्रेस चाहिँ सबैलाई जाँदैन, देखिँदैन। र उहाँले यदि इनकेस रिप्लाई अल गर्नुभयो भने पनि तपाईँले त्यो कन्सर्न पिपुललाई पठाएको म्यासेज चाहिँ त्यो सबैलाई चाहिँ जाँदैन। सिसीमा गएर पठाउनु भयो भने चाहिँ तपाईँले रिप्लाई टु अल गरिदिनु भने सबैलाई तपाईँको म्यासेज चाहिँ जानुपर्ने मान्छेलाई पनि जान्छ, नजानुपर्ने मान्छेलाई पनि गएर आउँछ। त्यसले गर्दाखेरि सकेसम्म धेरैजनालाई पठाउनु पर्ने छ भने ब्ल्याङ्क कार्बन कपी गरेर गर्दा बेस्ट हुन्छ। त्यस्तै तपाईँको चाहिँ अटो रिप्लाई भन्ने मेल छ। जस्तै तपाईँ बिदामा बस्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ त्यो मेलहरू अटोमेटिकली रिप्लाई होस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि पनि सेटिङ्समा जाने, सेटिङ्समा गएर तपाईँहरूले चाहिँ यहाँनिर भ्याकेसन रेस्पोन्डर भन्ने छ। भ्याकेसन रेस्पोन्डर अन गरेर कति दिनदेखि कति दिनसम्म तपाईँ बिदामा हुनुहुन्छ त्यो बिदा तपाईँ जस्तै अगस्त 28 देखि लास्ट डेट कहिलेसम्म सेप्टेम्बर 4 सम्म बिदा हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईँले सब्जेक्टमा I'm in vacation अथवा I'm in home अथवा चाहिँ भनेर के भनेर लेख्ने, तपाईँको भ्याकेसन भनेर लेख्ने। र त्यसपछि तपाईँले अब मेसेज के पठाउन चाहने हो त्यो मेसेज टाइप गरेर to whom it may concern भनेर I'm out of office यति यतिसम्म यतिसम्म छु र चाहिँ मलाई सम्पर्क गर्नु पऱ्यो भने डाइरेक्ट फोन गर्नु होला भनेर यहाँहरूले चाहिँ यदि चाहिँ यो सेभ चेन्ज गर्नुभयो भने तपाईँको चाहिँ मेल तपाईँलाई यदि कसैले पठायो भने जिमेलले अटोमेटिकली रिप्लाई गर्छ। यो चाहिँ अटो रिप्लाई मेल भयो। त्यस्तै गरी तपाईँहरूले लेबल क्रिएट गर्नको लागि, लेबल भनेको चाहिँ अटोमेटिकली फोल्डरहरू क्रिएट गर्ने, त्यसको लागि जस्तै मैले यहाँ एफओएन, माइक्रोसफ्ट, मित्रकुञ्ज, एमपिपी भनेर यसरी फोल्डरहरू क्रिएट गरेको छु। यो यस्तो फोल्डर क्रिएट गरेर मेलहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ यो प्रयोग गरिन्छ। त्यसको लागि चाहिँ सी अल सेटिङ्स, त्यसपछि लेबलमा क्लिक गरेर यहाँनिर तपाईँहरूले चाहिँ क्रिएट न्यू लेबल गर्ने र न्यू लेबलमा जस्तै एबिसी भनेर मैले चाहिँ टाइप गरेँ लेबलको नाम चाहिँ, र क्रिएट गरिदिने बित्तिकै त्यो चाहिँ लेबल यहाँ क्रिएट हुन्छ। जस्तो पनि हेर्नु भने मैले अघि एबिसी भनेर एउटा क्रिएट गरेँ र यसमा तपाईँले आफ्नो इनबक्समा भएको चाहिँ मेलहरूलाई तपाईँले चाहिँ लगेर राख्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यो गणेश भन्ने एउटा इन्भाइटेसन फर डिजिटल सम्भव भन्ने आएको छ, जस्तै एप्पल भन्ने यो दुईवटा, यो एउटा फाइललाई चाहिँ मैले त्यहाँ राख्न चाहेँ भने यसलाई तानेर लगेर मैले चाहिँ त्यो लेबलमा लगेर राख्न सक्छु एबिसीमा। यसरी राखे पनि हुन्छ, या होइन यहाँहरूले चाहिँ अटोमेटिकली त्यो चाहिँ एप स्टोर भन्नेबाट आएको मेलहरू अटोमेटिकली त्यहाँ जाओस् भन्ने चाहनुहुन्छ भने यहाँहरूले सबभन्दा पहिला चाहिँ त्यो चाहिँ एड्रेसलाई कपी गर्नु पर्यो। एड्रेसलाई चाहिँ इमेल एड्रेस खोलेर यसलाई चाहिँ यहाँ राइट क्लिक गरेर कपी गर्ने र त्यसपछि तपाईँको त्यो मेल अटोमेटिकली त्यो एबिसी भन्ने फोल्डरमा जाओस् भन्नको लागि सेटिङ्समा, अल सेटिङ्समा गएर यहाँले चाहिँ यो फिल्टर एन्ड ब्लक एड्रेस भन्ने छ, यहाँनिर जाने र यहाँनिर गएर यहाँहरूले चाहिँ क्रिएट न्यू फिल्टर गर्नुपर्ने हुन्छ। र चाहिँ यहाँ कहाँबाट आएको मेल भन्दाखेरि अघि मैले कपी गरेको छु, त्यसलाई पेस्ट गरेँ, यहाँबाट आएको मेल चाहिँ अटोमेटिकली जाओस् भनेर तपाईँले चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर क्रिएट गर्यो। त्यसपछि यहाँ इनबक्समा पनि नआओस्, अटोमेटिकली त्यहाँ जाओस् र तपाईँ कुन मेल त भन्दा कहाँबाट आएको मेल भन्दाखेरि यहाँ सिलेक्ट गरेर त्यो चाहिँ तपाईँको एप भन्ने यो एबिसी भन्नेमा जानु पर्यो र कुन मेल भन्दाखेरि यो जुन अघिको मेल जुन मैले एप भन्नेबाट आएको मेलहरू चाहिँ अटोमेटिकली त्यहाँ जाओस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि चाहिँ गरेर तपाईँले क्रिएट फिल्टर गर्ने बित्तिकै अब यहाँ हेर्नुभयो भने एबिसीमा दुईवटा मेल आएर बसिसकेको हुन्छ। यसरी चाहिँ तपाईँहरूले अटोमेटिकली लेबलहरू पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी तपाईँहरूलाई आज एप्सको, गुगल एप्सको बारेमा हामी कुरा गर्दैछौँ। यहाँनिर जुन यो 9वटा चाहिँ जस्तो डट डट भएको आइकनहरूमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले मेनली बेसिकली आज गुगल ड्राइभको बारेमा कुरा गर्छौँ। गुगल ड्राइभ भनेको चाहिँ कस्तो भने क्लाउडमा यदि तपाईँहरूले अफिसको डकुमेन्टहरूलाई सेभ गरेर राख्नु पर्यो, कतै अफिसियल काममा बाहिर जानुभयो, घुम्न जानुभयो, त्यस्तो अवस्थामा यहाँहरूको चाहिँ डकुमेन्टहरू यहाँहरूसँग छैन र त्यो डकुमेन्टहरू तपाईँले कतै प्रिन्ट गरेर दिनु पर्यो, कुनै संस्थामा बुझाउनु पर्यो, या तपाईँ विदेश घुम्न गएको बेला तपाईँको पासपोर्टै इनकेस हराएको खण्डमा तपाईँले पासपोर्टको कपी, नागरिकताको कपी, तपाईँले भिसाको कपीहरू राख्नुभयो भने पनि त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ यो धेरै युजफुल हुन्छ र तपाईँले आफ्नो अफिसका डकुमेन्टहरू पनि कहिले हराउन सक्छन्, कहिले के हुन सक्छन्, त्यो कपी तपाईँले यदि क्लाउडमा राख्नुभएको अवस्थामा तपाईँलाई चाहिँ त्यसको चाहिँ ओरिजिनल कपी निकाल्न पनि सजिलो हुन्छ। त्यसको लागि चाहिँ गुगल ड्राइभ हामीले युज गर्न सकिन्छ र 15 जिबी स्पेस गुगलले दिइरहेको हुन्छ। त्यसको लागि चाहिँ फेरि पनि तपाईँलाई देखाउन चाहेँ मैले, यो चाहिँ यहाँ क्लिक गरिसकेपछि गुगल ड्राइभमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले गुगल ड्राइभ खुल्छ र यहाँ गएर तपाईँहरूले चाहिँ न्युमा गएर तपाईँले आफ्नो फाइलहरूलाई तपाईँलाई स्क्यान गरेर या मोबाइलबाट तपाईँले स्क्यान गरेर राखेको हुनु पऱ्यो, कम्प्युटरमा या मोबाइलमा तपाईँले फोटो खिचेर सेभ गरेको हुनु पऱ्यो। त्यसपछि तपाईँले चाहिँ यहाँ न्युमा गएर त्यसपछि तपाईँले अब चाहिँ नयाँ फोल्डर क्रिएट गर्नुभए पनि हुन्छ। सिधै आफ्नो फोल्डरलाई या फाइललाई चाहिँ यहाँ गुगल ड्राइभमा अपलोड गर्न सक्नुहुन्छ। जस्तै फोल्डर क्रिएट गरेर मैले चाहिँ OFFICIAL official FOLDER भनेर राख्नुभए पनि हुन्छ। अफिसियल फोल्डरमा क्लिक गरिसकेपछि अब तपाईँले यो अफिसियल फोल्डर यहाँ क्लिक भयो। अब यो अफिसियल फोल्डरभित्र क्लिक गरेर यहाँले चाहिँ अब आफ्ना चाहेका डकुमेन्टहरूलाई यहाँ सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ न्यूमा मैले फेरि यहाँ क्लिक गरेँ र चाहिँ मैले यहाँनिर गएर फाइल अपलोडमा गएँ। म यहाँ क्लिक गरिसकेपछि अब मेरो फाइल कुन लोकेसनमा छ त भन्दाखेरि मैले डेस्कटपमा केही फाइलहरू राखेको छु, त्यो फाइलहरूलाई चाहिँ मैले अपलोड गर्न चाहेँ। यहाँ एफएन भन्ने नै एउटा फोल्डर छ, यहाँ क्लिक गरेर मैले चाहिँ यहाँ रिपोर्ट अथवा चाहिँ प्रेजेन्टेसन भनेर यो फाइल चाहिँ मैले चाहिँ राखेँ। जस्तै यो प्रेजेन्टेसनलाई चाहिँ मैले यहाँ राखेँ। त्यस्तै गरी टेस्ट फाइल भन्ने दुईवटा छ, यिनीहरूलाई पनि मैले राख्न चाहेँ भने अब यसरी क्लिक गरेर ओपन गरेर त्यो फाइलहरूलाई चाहिँ मैले अब यसमा मेरो यो नयाँ फोल्डरमा आएर चाहिँ बस्छ। अब तिनवटा फाइल अपलोड भइसकेपछि अब तपाईँले यो फाइलहरू चाहेको अवस्थामा तपाईँले आफूले जति बेला चाहनुहुन्छ त्यो फाइलहरूलाई चाहिँ अब इन्टरनेट एक्सेस भएको ठाउँमा कुनै पनि अर्को कम्प्युटरमा बसेर या आफ्नै चाहिँ मोबाइलबाट एक्सेस भयो भने पनि तपाईँले चाहिँ यो फाइलहरूलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ इमेलमा चाहिँ ठुलो फाइल छ, इमेल भएन भने त्यस्तो अवस्थामा पनि यहाँले चाहिँ यो फाइललाई चाहिँ गुगल ड्राइभ थ्रुबाट सेयर पनि गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यो प्रेजेन्टेसन मैले सेयर गर्न चाहेँ भने यसलाई यहाँ मैले अब राइट क्लिक गर्छु। अब यहीँ राखेर तपाईँले राइट क्लिक गरेर सेयरमा क्लिक गरिदिनुहोस् र तपाईँले चाहिँ यो कसलाई सेयर गर्न चाहनुहुन्छ त्यो सेयर गर्न चाहेको इमेल एड्रेस टाइप गर्नुपर्ने हुन्छ। जस्तै stec@ntc.net.np भनेर मैले यहाँ टाइप गरेँ। यो टाइप गरिसकेपछि अब यो फाइल चाहिँ त्यहाँ चाहिँ तपाईँको यो मान्छेले चाहिँ यो इमेल एड्रेस भएको मान्छेले चाहिँ त्यो फाइल चाहिँ सेयर गरेर हेर्न सक्छ। त्यसै हामीले उसलाई अब के गर्ने, एडिट गर्न दिने कि हेर्न मात्रै दिने कि के गर्न दिने भन्ने कुरा यहाँ हुन्छ। अथवा हेर्न मात्रै दिने हो, एडिटै गर्न दिने हो भने एडिटमा सिलेक्ट गर्नु पर्यो। कमेन्टर खालि कमेन्ट मात्रै गर्न दिने भए यहाँ क्लिक गर्नु पर्यो, होइन उसलाई हेर्न मात्रै दिने हो भने यहाँ क्लिक गर्नु पर्यो र तपाईँले सेन्ड गरिदिने बित्तिकै त्यो मेल चाहिँ सेन्ड हुन्छ। त्यो कसरी पाउनुहुन्छ त भन्दाखेरि तपाईँहरूलाई म यहाँ त्यो पनि देखाउन चाहेँ। अघि पठाएको मेल अब यहाँ आयो कि आएन हेरौँ, त्यो पनि चेक गरौँ। मैले अर्को मेरो आउटलुकवाला इमेल खोल्दैछु। यसरी यो लिङ्क चाहिँ क्लिक गरेर हामीले चाहिँ खोलिसकेपछि यसरी यस्तो फर्म आउँछ। अब कुनै फर्म हुनसक्छ, जे पनि हुनसक्छ त्यो लिङ्कमा। अनि नेक्स्ट गरेर यसरी तपाईँलाई पनि सर्वे फर्महरू आइरहेको हुन्छन्। त्यस्तो सर्वे फर्म आयो भने पनि यस्तो खालको लिङ्कहरू तपाईँहरूसँग आउँछ। जस्तै मैले तपाईँलाई फेरि पनि देखाउन चाहेँ, जस्तै तपाईँको मेलमा यस्तो लिङ्क आएर तपाईँलाई लिङ्क फर्महरू भर्नुहोस् भन्ने खालको एफएनले पठायो अथवा कसैले पठायो भने यहाँ क्लिक गरेर तपाईँहरूले लिङ्कमा क्लिक गरेर यसरी फर्म खुल्छ र फर्म खोलिसकेपछि यहाँ दिएको स्टेपहरू फलो गर्ने र यहाँ नेक्स्ट भन्ने आयो। नेक्स्टमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई यस्तो फर्महरू दिएको हुन्छ र यो एस्ट्रिक भन्ने, जस्तै एस्ट्रिक जुन चाहिँ यो एस्ट्रिक साइन आएको छ स्टार जस्तो, यो साइन भनेको अनिवार्य भर्नुपर्ने फर्म हो। यसरी तपाईँहरूले चाहिँ यो अनिवार्य भर्ने फर्म, अनिवार्य भनेको मतलब यो चाहिँ तपाईँले टिक लाउनै पर्यो एउटा कुनै न कुनैमा। I'm woman man के हो यो तपाईँको चाहिँ यो चाहिँ जस्तै वुमन भनेर क्लिक गर्ने, I'm single married के हो त्यो टाइप गर्नु पर्यो होइन, एउटामा क्लिक गर्नुपर्ने हुन्छ। कुनै कुनै मल्टिपल पनि हुनसक्छ। I'm between कति वर्षको तपाईँ हुनुहुन्छ त्यो आफ्नो वर्ष टाइप गर्न सक्नु, क्लिक गर्ने। अनि त्यसपछि I'm के हो तपाईँको चाहिँ छेत्री ब्राह्मण के हो तपाईँले चाहिँ त्यो खालको आफ्नो कास्ट यसरी दिएको फर्महरूलाई चाहिँ तपाईँले चाहिँ गर्दै जाने, रिलिजन के हो तपाईँले यसरी भर्दै गएर फर्महरू, ल्याङ्ग्वेज के तपाईँले बोल्नुहुन्छ, नेवारी, यहाँ चाहिँ दुईवटा तिनवटा पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तै कुनै कुनैमा नेपाली, नेवारी, अरू कुनै भाषा तपाईँलाई आउँछ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। एजुकेसन लेभल के छ तपाईँको त्यो चाहिँ चोइस गर्न सक्नुहुन्छ। कहाँ बस्नुहुन्छ होइन, त्यो कुराहरू गर्नु, जोइन्ट फ्यामिलीमा हो कि न्युक्लियर फ्यामिली हो कि कसरी बस्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ तपाईँ चाहिँ कोसँग बस्नुहुन्छ, प्यारेन्ट्ससँग हो कि हस्बेन्डसँग हो कि के अरे के हो तपाईँले आफ्नो चाहिँ क्लिक गर्ने र फेरि नेक्स्ट गर्ने। यसरी तपाईँले नेक्स्ट नेक्स्ट गर्दै गएर यसरी फर्महरू भर्दै गएर लास्टमा चाहिँ तपाईँको फिनिस्ड या सबमिट भन्ने आउँछ। त्यो सबमिटमा तपाईँले क्लिक गरिसकेपछि यसरी उहाँहरूले कसैले पठाएको फर्महरू, सर्वे फर्महरूलाई पनि यहाँहरूले इजिली भर्न सक्नुहुन्छ।
नमस्कार, म महिला उद्यमी सङ्घ बाँकेको म द्वितीय उपाध्यक्ष, म सावित्रा बस्नेत। अनि मलाई यो महिला उद्यमी सङ्घ महासङ्घले दिएको जुन यो कार्यक्रम, जुन हामीले एउटा ट्रेनिङ दिनुभएको थियो, यो कसरी इन्टरनेट चलाउने, कसरी आफ्नो बिजनेसलाई चाहिँ नेटवर्किङबाट सञ्चालन गर्ने भन्ने कुराहरू ट्रेनिङ दिनुभएको थियो। त्यो ट्रेनिङ चाहिँ हामीलाई एकदमै उपलब्धमूलक लाग्यो र त्यही ट्रेनिङ लिएर चाहिँ हामीले नेपालगञ्ज बाँकेले चाहिँ कोसेली घर सञ्चालन गरेका छौँ र त्यही कोसेली घरको नै इमेल एड्रेस पनि मैले बनाएर अहिले हामीले कोसेली घरको आफ्नै इमेल एड्रेस बनाएर सञ्चालन गर्न थालेका छौँ। यसलाई चाहिँ हामी अब आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी यस्ता राम्रा कार्यक्रमहरू चाहिँ आओस् र महिला उद्यमीहरूलाई एउटा सपोर्ट गरोस् भन्ने म चाहन्छु।